इजलासमा संसदीय छानबिन विशेष समितिका सभापतिको स्क्रिप्टमा मैले दुःख पाएको छु भनेर भन्नुभएछ। यो कसले हो? मङ्गलले आफ्ना ढङ्गले हो, मेरा कारणले होइन। समितिले एक्लै, सभापतिले एक्लै प्रतिवेदन प्रस्तुत गरेको होइन। समितिका तर्फबाट हामी 5 पार्टीका 7 जना सभापति सहित सदस्य थियौँ। सातैजनाको सर्वसम्मतिमा त्यो प्रतिवेदन तयार भएको हो। आफै संसदमा उपस्थित भएर ढ्याप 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 ताली बजाएर अनुसन्धान गर्न, कारवाही गर्न सरकारलाई निर्देशन दिनुहुन्छ। अनि त्यही प्रतिवेदन कार्यान्वयन गर्दाखेरि फेरि सरकारले प्रतिशोध साध्यो भन्नुहुन्छ। गर्ने के हो? स्वतन्त्र न्यायालयले तथ्य प्रमाणका आधारमा बचतकर्ताका आँसु र क्रन्दनहरूलाई सम्झेर आफ्नो निर्णय विवेकपूर्ण ढङ्गले तथ्यमा उभिएर होइन, तथ्यमा उभिएर, भावनामा बगेर होइन, तथ्यमा उभिएर निर्णय गर्छ। अब सहकारी ठगीमा संलग्न र फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङको चाहिँ सहकारी डिभोर्स गरिएकी श्रीमती ज्योति गुरुङ अमेरिकामा भएको हामीले प्रतिवेदनमा पनि उल्लेख गरेका छौँ। त्यो सन्दर्भ पनि उल्लेख गर्दै उनका नाममा र ज्योतिबहादुर भण्डारीका नाममा, दुईजनाका नाममा रेड कर्नर नोटिस जारी भएको छ र उनीहरूलाई सहकारी ठगीसँग, बचतकर्ताको बचत दुरुपयोगसँग, क्रिप्टो करेन्सीको अपराधमा संलग्न रहेको कारणले स्वदेश फर्काउने गरी उनीहरूलाई चाहिँ रेड कर्नर नोटिस जारी गर्ने काम भएको छ। 29 जना मध्ये एकजना, दुईजना, एकजना रेड कर्नर नोटिस जारी भएका आइसके, अर्को एकजना समेत जसको नाम थिएन 29 जनामा, अनि ज्योतिबहादुर भण्डारी समेत चाहिँ अहिले 29 जना नै सरकारले फरार अभियुक्तका रूपमा खोज्ने काम गरिराखेको छ। मलाई लाग्छ यो बीचमा तपाईहरुलाई थाहा छ, 67-68 सालमा सहकारी ठगी गरेर बचतकर्ताको बचत हिनामिना गरेर अमेरिका पुगेका राजेश श्रेष्ठ, खुशचन्द्र श्रेष्ठहरू सहित पछिल्लो पटक हिँडेका जीवी राईहरूसम्मको सहकारी ठगीको वित्तीय अपराधको विषयलाई दुनियाँका सामु प्रस्तुत गरेर उनीहरूलाई कारवाहीको दायरामा, अनुसन्धानको दायरामा र कारवाही गर्ने निकायमा ल्याउने गरी चाहिँ खोजी गर्न हामीले निर्देशन दिएपछि त्यो काम अगाडि बढेको छ। र जीवी राईको के भयो भनेर पनि तपाईँहरूले सोध्नुहोला। पहिले सहकारी ठगी वा ठगीको विषयमा मात्रै पासपोर्ट रद्द हुने थिएन हाम्रो राजधानी ऐन अनुसार। अहिले सङ्गठित अपराधको पनि मुद्दा अगाडि बढिसकेपछि अनुसन्धान गर्ने अधिकारीको सहमतिमा, अनुरोधमा अहिले उनको पासपोर्ट रद्द गर्ने र उनलाई चाहिँ देशभित्र ल्याउने अनि कारवाहीको दायरामा प्रस्तुत गर्ने प्रक्रिया अगाडि बढेको छ। यद्यपि उनी अझै आइसकेका छैनन्, तर म तपाईँहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगीमा संलग्न र फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरेको छ। ती सबैलाई कारवाहीको दायरामा ल्याउँछ। पानी मुनि गए पनि छोड्दैन, आकाशमाथि गए पनि छोड्दैन, पाताल मुनि गए पनि, जमिन मुनि गए पनि छोड्दैन। यो एउटा राष्ट्रिय जागरण, जागृति र कर्तव्य बोधको अनुभूति यो प्रतिवेदनले गरेको छ। यति कुरा म तपाईँहरूका बीचमा राख्दै, यो प्रतिवेदन आइसकेपछि केही केही मानिसहरूमा चाहिँ कर्तव्य बोधको समस्या देखा परेको छ। म संसदीय छानबिन विशेष समितिको सभापति, तपाईँहरूलाई थाहा छ, समितिले एक्लै, सभापतिले एक्लै प्रतिवेदन प्रस्तुत गरेको होइन। समितिका तर्फबाट हामी 5 पार्टीका 7 जना सभापति सहित सदस्य थियौँ। सातैजनाको सर्वसम्मतिमा त्यो प्रतिवेदन तयार भएको हो। र त्यो प्रतिवेदनले के भनेको छ भने, त्यो प्रतिवेदनले अहिले चाहिँ यसलाई डिस्टोर्सन गर्ने, मिसइन्फर्मेसन गर्ने र भ्रम फैलाउने काम के गरिएको छ भने, प्रतिवेदन एकजना व्यक्तिमाथि केन्द्रित भयो भनेर चाहिँ भन्ने त्यो तुवालो सिर्जना गर्ने काम चलिराखेको छ। म तपाईँहरूलाई स्पष्ट भन्छु, हामीले 81 वर्षको सहकारी अभियान, आन्दोलन र अभ्यासको विहङ्गम विश्लेषण गरेका छौँ र विगतका सबै अध्ययनहरूलाई नोटिसमा राखेर सबै ठगका उपलब्ध कति पुस्ता हुन् ती सबैको पुस्ता पनि खोजेर बचत रकम दुरुपयोगको सबै तथ्याङ्क हिसाबहरू खोजेर जो संलग्न हो, संलग्न भएको आधारमा कारवाहीको सिफारिस गरेका छौँ। मैले अघि भने केहीको नाम सिफारिस गरिएको छ। नाम सिफारिस गरेको आधारमा प्रहरीले अनुसन्धान अघि बढाएर अब प्रतिवेदन पेश गरिसकेको छ कास्कीमा। सरकारी वकिलले चाहिँ त्यो प्रतिवेदन हेरेर अब अदालतमा मुद्दा लैजाने कोसिस गरिराखेको छ। आज रवि लामिछानेजी सहित केही व्यक्तिहरूलाई 4 दिनको म्याद थप भएको छ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। अब अहिले जे जे भइराखेको छ नि यो सरकारका कारणले होइन, म तपाईँहरूलाई स्पष्ट पार्छु। सरकारले त संसदले दिएको प्रतिवेदन कार्यान्वयन नगरेर के टुलु टुलु हेरेर सरकार चलाउन मिल्छ? संसदीय समितिले प्रतिवेदन संसदमा पेश गर्यो भदौ 31 गते। भदौ 31 गते नै सम्मान्य सभामुख महोदयले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति नेपाल सरकारलाई निर्देशन दिने गरी रुलिङ गर्नुभयो। त्यो रुलिङ दिँदा गरिरहँदा हामी समितिका 5 जना 7 जना मात्रै होइन, सिङ्गो प्रतिनिधि सभाले गडगडाट तालीका साथ सर्वसम्मतिले त्यो सरकारलाई कार्यान्वयन गर्न निर्देशन दियो। त्यसो गरिरहँदा को को थिए त्यहाँ ताली बजाउने भन्दा स्वयं रवि लामिछानेजी पनि हुनुहुन्थ्यो, डिपी अर्यालजी पनि हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि सबै हुनुहुन्थ्यो, हामी एमाले थियौँ, नेपाली कङ्ग्रेसका थिए, राष्ट्रिय प्रजातन्त्र पार्टीका थिए, संसदमा भएका 14वटै पार्टीका सबै सांसदहरू त्यहाँ ताली बजाउनेमा थिए। यसको मतलब के हो भने संसदीय समिति विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न संसदले युनानिमसली सर्वसम्मतिले सरकारलाई निर्देशन दिएको। त्यो प्रतिवेदन के सरकारले घर्रामा राखेर कार्यान्वयन नगरी बस्न सक्थ्यो? त्यो सक्दैन थियो। 2 दिनभित्रै असोज 2 गते मन्त्री परिषदले प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन 4 गते जाँदै हुनुहुन्थ्यो, त्यो अर्जेन्सीका बीच पनि 2 गते नै त्यो प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदले निर्णय गर्यो र यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। मैले यति भनिरहँदा चाहिँ तपाईँहरूलाई एउटा एकदम स्पष्ट रूपमा के भन्नुपर्छ भने त्यो प्रतिवेदन कार्यान्वयन गर्न आफै ताली बजाएर निर्देशन दिने अनि प्रतिवेदन कार्यान्वयन गरिरहँदा ठाउँ ठाउँमा जुलुस प्रदर्शन गरेर अवरोध गर्ने, यो चाहिँ अनैतिक, अराजनीतिक र गैर जिम्मेवार तरिकाले गर्दा यो काम अनुसन्धानको काममा केही ढिलो भयो। मैले तपाईँहरूलाई यो कुरा स्पष्टका साथ भन्नुपर्छ। त्यो अदालतले अनुमति दिएर पक्राउ पूर्जी जारी भएको छ, म्याद थप पनि अदालतको अनुमतिमा भएको छ। अस्ति 5 दिनलाई भयो, आज 4 दिनलाई भयो। अब निश्चित समयभित्र कानुनले तोकेको सीमाभित्र उभिएर अदालतमा चाहिँ अभियोग पत्र लैजान्छ सरकारी वकिलका तर्फबाट प्रहरीको अनुसन्धानमा आधारित भएर त्यो चाहिँ जान्छ। र बाँकी कुरा त को चाहिँ ठग हो, को होइन, को दोषी हो, को होइन, यी सबै कुरा त अदालतले निर्णय गर्छ प्रमाणका आधारमा, कसैका भावनाका आधारमा, कसैका हाँसो र आँसुका आधारमा होइन। अदालतले तथ्यका आधारमा निर्णय गर्छ। तथ्य प्रमाणले पुष्टि गर्दा मान्छे ठग हो भने ठग हुन्छ, होइन भने चाहिँ उन्मुक्ति पाउँछ। यो त हाम्रो कानुनी, हाम्रो संवैधानिक र हाम्रो न्याय निरूपणको प्रबन्ध हो। म चाहिँ कम्तीमा केमा विश्वस्त छु भने हाम्रो स्वतन्त्र न्यायालयको जुन संवैधानिक व्यवस्था छ, स्वतन्त्र न्यायालयले तथ्य प्रमाणका आधारमा बचतकर्ताका आँसु र क्रन्दनहरूलाई सम्झेर आफ्नो निर्णय विवेकपूर्ण ढङ्गले तथ्यमा उभिएर होइन, तथ्यमा उभिएर, भावनामा बगेर होइन, तथ्यमा उभिएर निर्णय गर्छ। अदालतमाथि हामी विश्वास गर्ने मान्छे हौँ, अदालतले त्यसो गर्छ। त्यो चाहिँ संवैधानिक व्यवस्था छ। स्वतन्त्र न्यायालयले त्यो ढङ्गले न्याय निरूपण गर्छ, सुनवाई गर्छ। जसमाथि अभियोग पत्र दर्ता हुन्छ उहाँहरूले देशका गिने चुनेका एकदम विशद ज्ञान भएका कानुन व्यवसायीलाई आफ्नो कानुनी प्रतिरक्षाका लागि चाहिँ त्यहाँ अदालतमा चाहिँ लैजान बहस गराउन सक्नुहुन्छ। कुनै हिसाबले आग्रह पूर्वाग्रह हुँदैन, तथ्यका आधारमा सत्यमा पुग्ने काम हुन्छ। त्यो अदालतको हाम्रो जे कार्यविधि छ त्यो कार्यविधि अनुसारको सुनवाई र फैसला हुन्छ। त्यो फैसला पर्खिने काम, त्यसलाई सहयोग गर्ने काम, त्यसलाई सहजीकरण गर्ने काम सबैले गर्नुपर्छ।
न्यायालयको यो मर्यादालाई कसैले पनि अन्यथा ढङ्गले आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न मिल्दैन। जो कोही व्यक्तिका हकमा, मेरो हकमा पनि त्यही हो, जो कोही व्यक्तिका हकमा। प्रहरीले अनुसन्धान गरेको छ, हामीले 99 दिन लगाएर अध्ययन अनुसन्धान गर्यौं। प्रहरीले अब अनुसन्धान गरिरहेको छ, झन्डै 90 दिन र झन्डै 60 दिनभन्दा बढी अनुसन्धान गरेका छ। छविलाल जोशीलाई गिरफ्तार गरेको 90 दिन आसपास पुग्दैछ र रवि लामिछानेलाई 60 दिन आसपास पुग्दैछ। यो स्थिति छ। यो सबै चिजका आधारमा अध्ययन अनुसन्धान भइरहेको छ। अब यो के आधारमा भयो? कसै कसैले कंगारू कोर्ट सिर्जना गर्छन्, अदालतलाई कंगारू कोर्टका रूपमा बुझ्नेहरू पनि छन्। कंगारू कोर्ट सञ्चालन गर्ने चाहिँ त्यो मनस्थिति भएका मान्छेहरू पनि छन्। तर हाम्रो नेपालको अदालत स्वतन्त्र न्यायालय हो। संविधान कानुन बमोजिम यो स्थापित छ। हाम्रो अनुसन्धानको, हाम्रो अभियोजनको र मुद्दा सुनवाईको एकदम संसारले स्वीकार गरेको न्याय निरूपणको स्वतन्त्र न्यायालयको मर्यादा र त्यसको चाहिँ परिधिभित्रको प्रबन्ध छ। त्यस हिसाबले सरकारको विज्ञ निकायले, कानुन बमोजिम स्थापित निकायले अनुसन्धान गरिरहेको छ। कानुन बमोजिमको अधिकार प्राप्त निकायले त्यसको अभियोजन गर्छ र स्वतन्त्र न्यायालयले सुनवाई गर्छ। कोही आतंकित हुनुपर्ने, तरङ्गित हुनुपर्ने, चिन्तित हुनुपर्ने र के के न हुन थाल्यो भन्ने ढङ्गले केही गर्नु पर्दैन। अदालतमा मुद्दा गएपछि आफ्नो कानुन व्यवसायी मार्फत प्रतिरक्षाको पर्याप्त अधिकार सबै व्यक्तिलाई हुन्छ। नागरिकको यो अधिकारको सम्मान हाम्रो संविधान कानुनले गरेको छ, त्यस कुरामा जानुपर्छ। म यो कुरा चाहिँ भन्न चाहन्छु। अब समितिले, संसदीय छानबिन विशेष समितिले एउटा बन्द भएको ढोका खोल्यो, तपाईहरुलाई थाहा छ। विगतमा जाहेरी पर्दाखेरि पनि छानबिन भएन। यो कुरा संसदमा उठ्यो र संसदले हस्तक्षेप गरेर विशेष छानबिन समिति गठन गर्यो। हामीले हेर्दाखेरि जाहेरी परेको रहेछ 2079 माघ महिनामा कृष्णप्रसाद जैसी सहितको सूर्यदर्शनका बचतकर्ताहरूको बचत दुरुपयोग भएको, बचत पीडित बचतकर्ताहरूको जाहेरी परेको रहेछ। आज त्यही जाहेरीमा अनुसन्धान गरेर प्रहरीले एउटा निष्कर्षमा पुग्दैछ। अब हामीले चाहिँ भन्दाखेरि दुई तीनवटा कुरामा जोड गरेका हौँ। एउटा, बचत दुरुपयोग गर्ने, अपचलन गर्ने व्यक्तिहरूलाई प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ भनेको। त्यस अन्तर्गत के के कानुनहरू आकर्षित भए, के के गरिरहेछ, अहिले प्रहरीले अनुसन्धान गरेर रिपोर्ट बुझाइसकेको छ सूर्यदर्शनको हकमा। संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कको सेयर कारोबार गर्दा कृत्य गरिएको छ। अब त्यहाँ प्रबन्ध निर्देशक र सञ्चालक दुईजनालाई हामीले ल्याएर सोधपुछ गर्यौं। उहाँहरू के भन्नुहुन्छ भने हामीले 1 रुपियाँ बुझाएको पनि होइन, 1 रुपियाँ छोड्दा लिएको पनि होइन भन्नुभएको छ। तर चाहिँ 15%, 35%, 50% सेयरका मालिक उहाँहरू हुनुभएको छ। अब 1 रुपियाँ दिनु पनि नपर्ने, 1 रुपियाँ लिएर छोड्नु पनि नपर्ने, राज्यलाई कर पनि तिर्नु नपर्ने, यो के भएको? हामीले कम्पनी रजिस्ट्रार कार्यालयलाई सोधेका हौँ र त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले यसका सन्दर्भमा अनुसन्धान गरेर कर राज्यलाई नोक्सान पुर्याइएको छ भने त्यसमा जवाफदेही हुनुपर्छ। अनि भाउचर बनाउने त्यस अनुसारको रकम दाखिला नभएको हो भने त्यो कृत्य गरिएको, त्यो कृत्यमा हेरिनुपर्छ भनेका छौँ। मैले अखबारहरूमा, सञ्चार माध्यममा आएको रिपोर्टका आधारमा हेर्दा कास्की प्रहरीले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी तीनवटा विषयमा मात्रै मुद्दा अगाडि बढाएको भन्ने सुने। अब नेपालको कम्पनी रजिस्ट्रारको कार्यालय अन्तर्गत कम्पनीको स्वामित्व लिने र दिने, लिने र छोड्ने प्रक्रियामा कानुनमा व्यवस्थै छैन। स्वेट सेयर भन्ने कानुनमा व्यवस्थै छैन। स्वेट सेयर भन्ने, स्वेट सेयरको प्रबन्ध गर्ने हो भने कानुन ल्याए भइगयो नि, संसारभरि स्वेट सेयरको प्रबन्ध छ। अनि 1 रुपियाँ मैले दिएको पनि होइन, मेरो त 30 रुपियाँ कि 35 रुपियाँ नोक्सान भयो भनेर छविलाल बन्जाडे जोशीले त समितिमा आएर सोधपुछका क्रममा लिखित औँठा छाप लाएर भन्नुभएको छ, मैले 1 रुपियाँ नदिई 50% सेयरको मालिक भएको, 1 रुपियाँ नतिरी 35% को चाहिँ मालिक भएको, मैले 1 रुपियाँ नलिई छोडेको हो भन्नुभएको छ। यो कृत्य गर्न पाइन्छ कि पाइन्न? हाम्रो कानुनी प्रबन्धले यसलाई दायरामा ल्याउनु पर्छ कि पर्दैन? हामी संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा यो कुरोलाई स्पष्ट रूपमा उल्लेख गरेका छौँ। मलाई लाग्छ अनुसन्धान गर्ने, अभियोजन गर्ने र अदालतमा मुद्दा पुर्याउने निकायले यो कुरामा ध्यान पुगेको छैन भने अनुसन्धान गरेर यो छुटेका कुराहरूलाई पनि समेटेर चाहिँ अभियोग पत्र दर्ता गराउने र त्यस सन्दर्भमा न्याय निरूपणको काम अगाडि बढाउने काम गर्नुपर्छ। मैले यो कुरा तपाईँहरूका बीचमा राख्न चाहन्छु। अब कुन कुन कानुन आकर्षित हुन्छ अरू विषयमा राज्यका विज्ञ निकायहरूले अख्तियार प्राप्त, जिम्मेवारी प्राप्त, कानुन बमोजिम विज्ञहरू सहितको त्यो चाहिँ अनुसन्धान र अभियोजनको चाहिँ जिम्मेवारी प्राप्त निकायहरूले अनुसन्धान गरिरह हुनाले मैले यसबारेमा केही भन्दिनँ, किनभने यो छानबिन, अनुसन्धान र अभियोजनको कामको प्रस्थान बिन्दु संसदीय छानबिन विशेष समितिको विशेष प्रतिवेदन नै रहेको तथ्य तपाईहरुलाई जानकारी नै छ। अब कार्यान्वयन भइरहेका विषयका सन्दर्भमा तपाईहरुलाई थाहा छ, देवकुमार नेपाली र उनका दाजु गिरफ्तार भएर आइसके, उनीहरूको चाहिँ अनुसन्धान भइरहेछ, अब मुद्दा दायरको प्रक्रियामा छ। देवकुमारलाई पोखरामा पनि सूर्यदर्शनको प्रतिवादी पनि बनाइएको छ। लीला पछाई, रामबहादुर खनाल, छविलाल जोशी सहितका व्यक्तिहरूलाई पनि पक्राउ गरेर अनुसन्धान भइरहेको छ। उनीहरूको पनि अनुसन्धान प्रतिवेदन सहित अब अभियोजन र मुद्दा दर्ताको, मुद्दा दायरको स्थिति छ। यही बीचमा सुमेरु सहकारी पुलचोकका सञ्चालक भरत महर्जन, उनको श्रीमती राजमाया महर्जन सहितका व्यक्तिहरू सहितको 3 अर्ब 93 करोड 42 लाखको बिगो सहित अनुसन्धानको काम पुरा भएर सरकारी वकिलको जिम्मामा पुगिसकेको छ। यो विषय अब अदालतमा मुद्दा दायरको प्रक्रियामा पुग्दैछ। तपाईहरुले अघि पनि भन्नुभयो, ताली बजाउनु भयो, मैले सुने, ऋषिजीले एकदम उत्साहित भएर ऋषिकेश पोखरेल के भन्दै हुनुहुन्थ्यो, उमा गौरी सहकारीको 13 करोड बचत अपचलन, बचत दुरुपयोग गर्ने, अपचलन गर्ने व्यक्तिहरूका सन्दर्भमा 26 जनालाई प्रतिवादी गराएर मोरङ जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। त्यसमा त्यो सहकारीको सञ्चालक रहेकी, एक समय रहेकी, अहिले होइन, एक समय रहेकी ऋषिकेश पोखरेलको श्रीमतीजी पनि प्रतिवादीका रूपमा हुनुहुन्छ। 10 जना फरार छन्, उनको खोजी भइराखेको छ। यो हामीले सिफारिस गरेका 40वटा भन्दा बाहिर पनि काठमाडौँको गोङ्गबुमा रहेको एभर ट्रस्ट सहकारीका 2 जना मान्छेलाई पूर्वपक्षमा पठाइएको छ। 14 करोड बचत दुरुपयोगको सन्दर्भमा उनीहरूलाई चाहिँ अनुसन्धान गरेर मुद्दा दर्ता भइसकेको छ र 2 जना व्यक्ति पूर्वपक्षमा त्यसका सञ्चालकहरू गइसकेका छन्। मोरङमा माछापुच्छ्रे भन्ने अर्को सहकारीका सञ्चालकहरू र त्यहाँ ऋणीहरू समेतलाई चाहिँ मुद्दाको दायरामा ल्याएर मुद्दा दर्ता गरिएको छ। र फौजदारी संहिताको चाहिँ दफा 30 र सहकारी ऐन 2074 को दफा 122 को कसुरमा 124 अन्तर्गत कारवाहीका विभिन्न प्रक्रियाहरू अगाडि बढेका छन्। यो कुराहरू म तपाईहरुका बीचमा राख्न चाहन्छु। र रवि लामिछानेजी मात्र होइन, देशभरका सहकारीलाई सुशासनमा फर्काउने, सुशासनमा राख्ने गरी हाम्रै प्रतिवेदनलाई आधारित गरेर सरकारले कदम अगाडि बढाएको छ। देशभर 1600 भन्दा बढी मुद्दा चलेका छन्। झन्डै 600 भन्दा बढी व्यक्तिहरू सहकारी ठगी र सङ्गठित अपराध सहितका मुद्दामा पक्राउ परेर हिरासत, जेल लगायतका चाहिँ कैदमा छन्। यो स्थिति छ। झन्डै 1000 देखि 1100 व्यक्तिहरू फरार छन्, तिनीहरूको पनि खोजी भइराखेको छ। यो कुरा म तपाईहरुका बीचमा राख्न उपयुक्त सम्झन्छु। अब पोलिसी रिफर्मका सन्दर्भमा मैले तपाईहरुलाई अगाडि भने, अब छिट्टै सहकारी प्राधिकरणको स्थापना हुन्छ, बचत तथा कर्जा सुरक्षण कोष स्थापना हुन्छ। त्यसमा सरकारले राख्ने निश्चित रकमको हिस्सा सरकारले राख्छ, सहकारी अभियानले राख्ने जिम्मेवारीको चाहिँ जुन रकम हुन्छ त्यो उनीहरूले राख्छन् र झन्डै 60 करोड एमाउन्टको रकमको त्यो चाहिँ बचत तथा कर्जा सुरक्षा कोषको स्थापनाको प्रक्रिया अगाडि बढ्छ।
कर्जा असुली न्यायाधिकरण र कर्जा सूचना केन्द्र गठन हुन्छ र यो सबै प्रक्रियासहित नियमनमा नभएको कोही चाहिँ छैन है। अब सहकारी क्षेत्र अहिलेको समस्या नियमन बाहिर रहेर गरिएको चाहिँ रजगज हो, ठगी हो, अपचलन हो। अब म नियमन बाहिर छु भन्ने त्यो धाक धक्कु लाउने स्थिति कसैलाई छैन र कोही बाहिर छैन। बचतकर्तालाई सकारात्मक सन्देश सञ्चार गर्ने वातावरण निर्माण भएको छ र तपाईँहरू चाहिँ एउटा कुरामा ध्यान दिनुहोला। पातको कुरा गर्दा हाँगाको कुरा गर्ने, जराको कुरा गर्दा त्यसको चाहिँ फेदको कुरा गर्ने, यो काम चाहिँ बन्द गर्नुपर्छ। जसको नाममा अनुसन्धान भइरहेछ त्यही सहयोग गर्ने हो, जसको नाममा भएको छैन फल्नको पनि हुनुपर्छ भनेर भन्ने हो। अहिले अनुसन्धान गर्ने सिलसिलामा हामीले संसदीय छानबिन विशेष समितिले विभिन्न 5वटा सहकारीबाट सिधै 65 करोड 54 लाख र विभिन्न व्यक्तिहरू मार्फत 2 अर्ब 58 करोड रकम विभिन्न स स स स नामका चाहिँ 6वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको र विभिन्न कम्पनीहरूमा गएको रकम दुरुपयोगका सन्दर्भमा प्रतिवेदनमा उल्लेख गरेका छौँ। 2 अर्ब 58 करोड र 65 करोड 54 लाख। मानिसहरू के भन्छन् भने म चाहिँ अनुसन्धानको क्रममा रहेका व्यक्तिहरूलाई सम्मान गर्छु, उहाँहरूले आफ्ना कुरा कानुन व्यवसायी मार्फत अदालत समक्ष राख्नुहुन्छ, त्यो उहाँहरूको कानुन सम्मत अधिकार हो, त्यसको सम्मान गर्छु। तर एउटा कुरा के गर्न हुन्न भने सम्बन्धित व्यक्तिले म यो प्रक्रियालाई सघाउँछु भनेर अनुसन्धानमा जाने, अभियोजनमा जाने, न्यायालयमा जाने, आफ्ना कुरा राख्ने, त्यो चाहिँ गरिराख्ने, उहाँका समर्थकहरूले चाहिँ बाटो अवरोध गर्ने, टायर बाल्ने, भोलि त हामी उत्पात मचाउँछौँ, होटलदेखि चाहिँ एयरपोर्टसम्म हजारौं महिलाहरू सडकमा सुतेर एयरपोर्टबाट लैजान दिन्नौ भन्दै चाहिँ अवरोध सिर्जना गर्ने, यस्तो काम न्याय निरूपणका सन्दर्भमा, अनुसन्धानका सन्दर्भमा, अभियोजनका सन्दर्भमा हुँदैन। यो कहीँ पनि मानिँदैन। यो चाहिँ सभ्य र लोकतान्त्रिक न्याय प्रणालीमा यो चाहिँ स्वीकार गरिन सकिने चिज होइन। यो विषयमा चाहिँ कहीँ मानवाधिकारको उल्लङ्घन भएको छ, उल्लङ्घन गर्न हुन्न, तर भोलि उत्पात गर्छौँ, रक्तपात हुन्छ, पुरै चाहिँ हामी एयरपोर्टबाट पनि लान दिन्नौ भन्ने, अनि राति नै लगिसकेपछि चाहिँ अब अनुसन्धान गर्ने निकायको बिचमा बस्दाखेरि त त्यो सबै परिवारकै सदस्य हो नि त। अनि चाहिँ पोखरा पुगिसकेपछि अनि अरू कुरा गर्ने, यस्तो चाहिँ मिल्दैन। जोसुकै व्यक्ति, हिजो गिरिजाप्रसाद कोइरालाका सन्दर्भमा पनि, खुमबहादुर खड्काका सन्दर्भमा पनि, अरू विभिन्न व्यक्तिहरूका सन्दर्भमा पनि अनुसन्धान गर्ने निकायले अनि छानबिन गर्ने निकायले खोजी गर्दाखेरि त्यसलाई स्वीकार गरेर पालना गर्नुपर्छ भनेर चाहिँ न नेपाली कङ्ग्रेसले न एमाले कसैले पनि अनुसन्धानलाई अवरोध गरेको छैन। तर अहिले त के देखिन्छ भन्नुहुन्छ भने केही साथीहरू, म सांसद साथीहरूलाई नै भन्छु, आफै संसदमा उपस्थित भएर ढ्याप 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 ताली बजाएर अनुसन्धान गर्न, कारवाही गर्न सरकारलाई निर्देशन दिनुहुन्छ। अनि त्यही प्रतिवेदन कार्यान्वयन गर्दाखेरि फेरि सरकारले प्रतिशोध साध्यो भन्नुहुन्छ। गर्ने के हो?